21 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन दर्ता। मनोनयन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगको भनाई। गठबन्धनप्रति असहमति जनाउँदै विभिन्न क्षेत्रमा आबद्ध दलका नेताद्वारा बागी उम्मेदवारी। फोरम नेपाल र राजपासँग सहमति हुन नसकेपछि प्रदेश नम्बर 2 मा कंग्रेस एक्लै चुनावी मैदानमा। काठमाडौँमा कडाई भएसँगै सुन तस्करद्वारा नयाँ बाटो प्रयोग। लमजुङबाट 17 किलो सुनसहित एक युवक पक्राउ। राजद्रोहको आरोप खेपिरहेका क्याटालोनियाका पदस्थ 9 नेतामध्ये 8 जनालाई जेल चलान गर्न क्षेत्रीय सरकारलाई आदेश दिन सरकारी वकिलको माग। अदालतमा अनुपस्थित रहेका पुजडेमन सहित 5 नेतालाई पक्राउको आदेश जारी गर्न आग्रह। र FC under 19 Asia cup छनौट अन्तर्गत दोस्रो खेलमा नेपाल बहराइनसँग पराजित। 2020 विश्वकप क्रिकेट एसिया छनौटका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
आगामी मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ आज उम्मेद्वार मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगले बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयनको समय निर्धारण गरे पनि केही स्थानमा भने ढिलासम्म दर्ताको क्रम जारी रहेको थियो। मनोनयनको लागि आवश्यक प्रक्रिया पूरा गरी कार्यालय पुगेका प्रवेश गरेका उम्मेद्वारलाई समय दिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयहरूले जनाएका छन्। दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्ला अन्तर्गत प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभातर्फ 256 सिटको लागि उम्मेदवारी दर्ता भएको हो। मतदान भने आगामी मङ्सिर 21 गते बिहान 7 देखि साँझ 5 बजेसम्म हुनेछ। वाम गठबन्धन आबद्ध दलहरूले निर्वाचन क्षेत्र बाँडफाँड गरी उम्मेदवारी दिए पनि लोकतान्त्रिक गठबन्धन आबद्ध दलले भने आन्तरिक किचौलका कारण प्रदेश नम्बर 2 सहित केही स्थानमा एक्ला एक्लै उम्मेदवारी दिएका छन्। प्रदेश नम्बर 2 का 32 निर्वाचन क्षेत्रमा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपासँग सहमति हुन नसकेपछि कंग्रेसले एकल उम्मेदवारी दिएको छ भने फोरम नेपाल र राजपाले भने संयुक्त उम्मेद्वार उठाएका छन्। कंग्रेस नेता विमलेन्द्र निधि र राजपा नेता राजेन्द्र महतोले धनुषा क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता गराउनु भएको छ। एमाले र माओवादी केन्द्रले क्षेत्र बाँडफाँडको सहमति अनुसार उम्मेदवारी दिएका छन्। कंग्रेसले भने मकवानपुर, सुनसरी लगायतका केही स्थान बाहेक अन्य सम्पूर्ण निर्वाचन क्षेत्रमा एकल उम्मेदवारी दिएको हो। सम्बन्धित मुख्य निर्वाचन कार्यालयले उम्मेदवारीको सूची आजै प्रकाशन गरेका छन्। भोलि बिहान 10 देखि 5 बजेसम्म उम्मेदवारी विरुद्ध उजुरी दिने, आगामी शनिबार 10 देखि 3 बजेसम्म उजुरीमाथि जाँचबुझ हुने गर्ने र सोही दिन 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ। कार्तिक 19 गते बिहान 10 देखि 1 बजेभित्र उम्मेदवारी फिर्ताको समय तोकिएको आयोगले सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गर्नेछ। दोस्रो चरणको निर्वाचनमा 1,98,08,052 मतदाता सहभागी हुने निर्वाचन आयोगले जनाएको छ। मुख्य दलका शीर्ष नेता तथा दोस्रो तहका नेताहरू दोस्रो चरणमा हुने निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएकाले गृह मन्त्रालयले सबै जिल्लामा सुरक्षा व्यवस्था बलियो पारेको छ।
आगामी मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको निर्वाचनका लागि 1405 जनाले उम्मेदवारी दर्ता गरेका छन्। राजधानीको कान्तिपथ स्थित निर्वाचन आयोगको संयुक्त निर्वाचन केन्द्र जेईओसीले साँझ 6 बजेसम्म संकलन भएको तथ्याङ्क अनुसार प्रतिनिधि सभाको निर्वाचनतर्फ 522 तथा प्रदेश सभाको निर्वाचनतर्फ 883 जनाले उम्मेदवारी दर्ता गराएको जानकारी दिएको हो। निर्वाचन आयुक्त सुधीर कुमार शाहका अनुसार बिहान 10 बजेबाट सुरु भएको मनोनयन साँझसम्म शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आयोग मुख्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा आयुक्त शाहले प्रस्तुत गर्नुभएको विवरणलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्नेछौँ।
यसैबीच विभिन्न दलका शीर्ष नेताहरूले मुख्य निर्वाचन कार्यालय मार्फत सम्बन्धित निर्वाचन क्षेत्रमा मनोनयन दर्ता गरेका छन्। मनोनयन दर्ता गर्नु पूर्व सम्बन्धित निर्वाचन क्षेत्र पुगेका नेताहरू नारा जुलुससहित मनोनयन दर्ताको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उम्मेदवारी दिनुभएको छ। देउवाले आफ्ना सहयोगी मार्फत उम्मेदवारी दर्ता गराउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट उम्मेदवारी दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुभएको छ। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहु 1बाट उम्मेदवारी दिँदा सोही क्षेत्रबाट कंग्रेसका पुराना नेता गोविन्द राज जोशीले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले इलाम 1, माधव कुमार नेपालले काठमाडौँ 2, उपाध्यक्ष वामदेव गौतमले बर्दिया 1, अर्का उपाध्यक्ष भीम रावलले अछाम 1 र महासचिव ईश्वर पोखरेलले काठमाडौँ 5बाट उम्मेदवारी दिनुभएको छ। उपाध्यक्ष गौतम विरुद्ध एमालेकै खड्गबहादुर खड्काले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। एमालेका पुराना नेता तथा पूर्व सभामुख दमननाथ ढुङ्गाना भक्तपुर 2बाट उम्मेद्वार बन्नुभएको छ। ढुङ्गाना 2048 को पहिलो संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट विजयी हुनुभएको थियो। उपप्रधान एवं कंग्रेस नेता विजय कुमार गच्छदारले सुनसरी 3, उपप्रधानमन्त्री तथा राप्रपा अध्यक्ष कमल थापाले मकवानपुर 1बाट उम्मेदवारी दिनुभएको छ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट उम्मेदवारी दिँदा राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले सोही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। कंग्रेसको समर्थनमा सुनसरी 1बाट संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले उम्मेदवारी दिनुभएको छ। राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले महोत्तरी 3बाट उम्मेदवारी दिनुभएको छ। ठाकुर विरुद्ध सोही पार्टीका नेता चन्द्रेश्वर झा बागी उम्मेद्वार बन्नुभएको छ। राजपाका पूर्व नेता हृदय त्रिपाठीले नवलपरासी पश्चिम 1मा मनोनयन दर्ता गराउनु भएको छ। त्रिपाठी सूर्य चिन्ह लिएर चुनाव लड्न लाग्नु भएको हो।
कंग्रेस नेता कृष्ण सिटौला र राप्रपा महामन्त्री राजेन्द्र लिङदेनले झापा 3बाट उम्मेदवारी दिनुभएको छ। नवलपुर 1बाट कंग्रेस महामन्त्री शशाङ्क कोइराला, मोरङ 6बाट कंग्रेस नेता डाक्टर शेखर कोइरालाको उम्मेदवारी परेको छ भने मोरङ 6मा वाम गठबन्धनका तर्फबाट एमाले नेता लालबाबु पण्डितले उम्मेदवारी दिनुभएको छ। गुल्मी 1बाट एमालेका प्रदीप ग्यावाली र कंग्रेसका चन्द्र भण्डारी, गुल्मी 2मा एमाले सचिव गोकर्ण विष्ट र कंग्रेस पूर्व जिल्ला सभापति चन्द्र केसी, दाङ 2मा माओवादी केन्द्रका कृष्णबहादुर महरा, धनुषा 3मा कंग्रेस नेता विमलेन्द्र निधि र राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले उम्मेदवारी दर्ता गर्नुभएको छ। एमाले उपमहासचिव विष्णु पौडेलले रूपन्देही 2 र अर्का उपमहासचिव घनश्याम भूषालले क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुभएको छ। यस्तै राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष दीपक बोहराले रूपन्देही 3बाट उम्मेदवारी दिनुभएको छ। राजपा बाहुल्य क्षेत्र मानिने मर्सवार क्षेत्र ओगटेको रूपन्देही 4बाट राजपाका केन्द्रीय उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लको उम्मेदवारी परेको छ। सिन्धुली 2बाट उम्मेदवारी दिएका माओवादी केन्द्रका हरिबोल गजुरेल विरुद्ध रामकुमार पौडेलले बागी उम्मेदवारी दिनुभएको छ। मनोनयन दर्ताको 3 दिन अघि सिटको बाँडफाँड गरी तालमेल गरेको संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपा नेपाल बीचको गठबन्धन मनोनयन दर्तासँगै सप्तरीमा धरापमा परेको छ। सप्तरीका 4वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 8वटा प्रदेशसभा निर्वाचन क्षेत्रमध्ये अधिकांशमा राजपा र फोरमका उम्मेद्वार बागी भएका छन्। तालमेल अनुसार फोरमले पाएको सिटमा राजपाका नेताले बागी उम्मेदवारी दिएका छन् भने राजपाले पाएको क्षेत्रमा फोरम नेपालका उम्मेद्वारले स्वतन्त्र उम्मेदवारी दिएका छन्। एकअर्का विरुद्ध स्वतन्त्र उम्मेद्वार बन्ने होडबाजी नै चलेपछि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दुई मधेसवादी दलबीच भएको तालमेल मनोनयनसँगै भत्किएको छ। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले भने यसपटक उम्मेदवारी दिनु भएन। बिजुक्छेको क्षेत्र भक्तपुर 1बाट नेमकिपाका नेता प्रेम सुवाल उम्मेद्वार बन्नु भएको छ। सो क्षेत्रमा वाम गठबन्धनले सहयोग गर्ने बताएको छ। बिजुक्छेले 2048 सालदेखि सो क्षेत्रबाट निर्वाचित हुँदै आउनु भएको थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी एकता कायम गरेर सबै कम्युनिस्ट शक्ति एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यका साथ निर्वाचन हुन लागेको बताउनु भएको छ। गृह जिल्ला चितवनको क्षेत्र नम्बर 3बाट उम्मेदवारी मनोनयन दर्तापछि अध्यक्ष दाहालले सञ्चारकर्मीसँग एमाले माओवादी केन्द्रको नयाँ तालमेल सहित आफ्नो गृह जिल्ला चितवन जाने मौका पाउनु ऐतिहासिक क्षण भएको बताउनुभयो।
अहिलेको यो निर्वाचन वामपन्थी एकता कायम गरेर कम्युनिस्ट शक्तिलाई एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यको साथ एउटा नयाँ तालमेल सहित म चितवन आउने जुन अवसर भयो, यो पनि एउटा ऐतिहासिक क्षण मैले महसुस गरेको छु। देशभरिको जनतामा जे उत्साह देखिएको छ त्यसले अब देशमा एउटा राजनीतिक स्थिरता आउँछ। तर यो पटक र यो प्रक्रिया मार्फत चाहिँ अब चाहिँ देशमा एउटा स्थिर सरकार बन्ने, यो खालि वामपन्थी गठबन्धनद्वारा मात्रै हुँदै छैन, यो अर्को फेरि दक्षिणपन्थी लोकतान्त्रिक गठबन्धन मार्फत पनि राजनीतिक स्थिरताको वातावरण बन्दैछ। यो सबै हामी नेपालीहरूको निम्ति, नेपालको राष्ट्रिय एकताको निम्ति, आर्थिक विकास र समृद्धिको निम्ति एउटा ठुलो अवसर हो भन्ने हामीलाई लागेको छ।
राजनीतिक अस्थिरताका कारण नेपाल र नेपाली जनताको आर्थिक विकास समृद्धिको चाहना पूरा हुन नसकेको अध्यक्ष दाहालको भनाइ थियो। झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको बेइमानीका कारण वाम गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समर्थन गर्नु परेको बताउनु भएको छ। झापा सदरमुकाम भद्रपुरमा आज प्रतिनिधि सभाको लागि प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयन दर्तापछि सञ्चारकर्मीसँग अध्यक्ष ओलीले झापा 3मा राप्रपालाई टिकट नदिएर कंग्रेसले ठूलो बेइमानी गरेको दावी गर्नुभयो।
नेपाली कंग्रेसले धोका दिने बानी गरेको छ। पहिले हामीसँग सँगै सरकारमा बस्यो, पछि आफूले नेतृत्व गरिन्ज्याल गर्यो, पछि त्यो तोडेर भाग्यो, त्यसकारण ऊ अलग भयो। पछि दाउपेचमा विश्वास गर्यो, राजनीतिमा विश्वास गरेन, धोकामा विश्वास गर्यो, इमानमा विश्वास गरेन। यसपल्ट राप्रपा सम्भवतः मलाई लाग्छ राप्रपा निस्किन्छ त्यहाँबाट। किन निस्किन्छ भने राजनीति गर्नु पर्यो, इमानमा चल्नु पर्यो, तब न कसैसँग सहकार्य हुन्छ। बेइमानी गरेपछि कसरी सहकार्य हुन्छ? यही जिल्लामा झापामा 3 नम्बर क्षेत्र राप्रपालाई दिन्छु भनेर शेरबहादुरजीले लिखित गरे होइन, अनि बेइमानी गरेर आफै उठाउन थालेपछि कसैलाई अप्ठ्यारो पर्यो भने हामी साथ सहयोग पनि दिन्छौँ।
अध्यक्ष ओलीले दोस्रो चरण निर्वाचनको मनोनयनसँगै संविधान कार्यान्वयनको लागि हुन लागेको महत्त्वपूर्ण निर्वाचनमा जनताको उत्साह थपिएको बताउनुभयो। वाम गठबन्धनले चुनाव जिते देश अधिनायकतर्फ ढकेलिने कङ्ग्रेसको आशंका हताश मनस्थितिको उपज भएको उहाँले टिप्पणी गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले निर्वाचन देशलाई समृद्धितर्फ लैजाने अवसर भएको बताउनुभयो। उम्मेदवारी मनोनयन दर्तापछि झापामा सञ्चारकर्मीसँग नेता सिटौलाले एमाले माओवादी केन्द्रको वाम गठबन्धन र राप्रपाको तालमेल अनौठो लागेको प्रतिक्रिया दिनुभयो।
अब हुने यो प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन भनेको जसको बहुमत हुन्छ जसको सरकार बन्छ, पोलिसी नीति अगाडि जान्छ। त्यसैले यो चाहिँ पूर्ण रूपले संसदीय अभ्यास हुने ठाउँ हो संसद र प्रदेशसभा। त्यसैले भोलि 5 वर्ष देशलाई कतातिर लैजान्छु भन्ने कुरो चाहिँ पार्टीहरूले आफ्नो विचार स्पष्ट राख्न सक्नुपर्छ। त्यसैले उहाँहरूको गठबन्धन चाहिँ मलाई आश्चर्य र अनौठो लागेको छ। एकातिर गणतन्त्रको परिवर्तन ल्याउने त्यत्रो सङ्घर्ष बोकेर हिँड्ने माओवादी र एमाले पार्टी र अर्कोतिर राप्रपा, म धेरै टिप्पणी गर्न चाहन्छु। कसरी एकता भएको यो चाहिँ मलाई अनौठो लागेको छ। त्यो बिस्तारै कुरा आउँदै जाला, बुझ्दै गइएला।
सिटौलासँगै एउटै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेनले वाम गठबन्धनसँगको चुनावी तालमेल पार्टी एकीकरण नभएको बताउनुभयो।
अहिलेको गठबन्धन भनेको पार्टी एकीकरण होइन, चुनावी तालमेल हो। सिट मिलाएर चाहिँ लडेको हो, एकअर्काको स्वार्थ मिलेको हो। त्यसकारणले यसलाई चाहिँ सिद्धान्तसँग खासै जोडिराख्नुपर्ने र त्यसलाई चाहिँ सिद्धान्त मिल्यो मिलेन भनेर हेरिराख्नुपर्ने जरुरी छैन। नेकपा एमाले माओवादी केन्द्र जस्तो बलियो र ठुलो पार्टीहरूको साथ र सहयोग पनि भइसकेपछि चाहिँ म जितप्रति त पूर्ण रूपले विश्वस्त छु।
यस्तै विभिन्न स्थानबाट मनोनयन दर्ता गर्दै नेताहरूले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लमजुङमा करिब 17 किलो सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मर्स्याङदी गाउँपालिकाको खुदीबाट सुनसहित मनाङको नासोङ गाउँपालिका 9 दानाक्युका पासाङ लामालाई प्रहरीले पक्राउ गरेको हो। मनाङबाट मोटरसाइकलमा लमजुङ आउँदै गरेका लामालाई सुरक्षा जाँच गर्ने क्रममा प्रहरीले सुन भेटाएको थियो। प्रहरीलाई देखेपछि मोटरसाइकल छाडेर भागेका लामालाई प्रहरीले खुदी बजार क्षेत्रबाट नियन्त्रणमा लिएको हो। लामाले कपडामा बेरेर शरीरभित्र कम्मरको भागमा 17 किलो सुन लुकाएर ल्याएको पाइएको डीएसपी विष्टले जानकारी दिनुभयो। लामाले आफू भरिया मात्र भएको बयान दिएका छन्। लामा भरिया मात्र हुन् वा सुन तस्करीमा उनकै संलग्नता छ भन्नेबारे अनुसन्धान भइरहेको डीएसपी विष्टले जानकारी दिनुभयो। लामाको साथबाट 30,500 रुपियाँ समेत बरामद भएको छ। यस्तै लामाले सुन बोक्न प्रयोग गरेको बा 58 प 4291 नम्बरको मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। खुदी क्षेत्र सदरमुकाम बेसी सहरबाट करिब 7 किलोमिटर उत्तरतर्फ मनाङ जाने बाटोमा पर्दछ। सुन तिब्बतको सीमाबाट मनाङ हुँदै ल्याइएको हुन सक्ने प्रहरीको अनुमान छ।
रक्षामन्त्री भीमसेन दास प्रधानले विगतको अनुभव र पेसागत दक्षताको आधारमा निर्वाचन सुरक्षाको जिम्मेवारी निर्वाह गर्न नेपाली सेनालाई आग्रह गर्नुभएको छ। आगामी मङ्सिरमा प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, सुरक्षित र भयरहित वातावरणमा तोकिएको समयमा सम्पन्न गर्न कटिबद्ध रहेको भन्दै उहाँले निर्वाचन सुरक्षाको जिम्मेवारी निर्वाह गर्न नेपाली सेना सफल हुने विश्वास व्यक्त गर्नुभयो। राजधानीमा आज आयोजित निर्वाचन सुरक्षा सम्बन्धी छलफलमा मन्त्री प्रधानले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सेनाले योजनाबद्ध रूपमा फौज परिचालनको साथै सम्बन्धित अन्य निकायसँग समन्वय र सहकार्य गर्नेमा विश्वस्त रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रधान सेनापति राजेन्द्र छेत्रीले आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली कागजात पेश गरी नेपाली नागरिकताको प्रमाणपत्र तथा राहदानी बनाउने 3 जनालाई पक्राउ गरेको छ। सीआईबीले काठमाडौँ महानगरपालिका 11 का वडा सचिव ताप्लेजुङका 43 वर्षीय रामप्रसाद पौडेल, तिब्बतका 38 वर्षीय कोङ्गा तेन्जिङ भुटिया र काठमाडौँ नयाँ बजारका 32 वर्षीय कर्मा धिन्डुप घलेलाई पक्राउ गरेको हो। उनीहरूले तिब्बतका व्यक्तिबाट मोटो रकम लिएर नक्कली कागजात बनाई नेपाली नागरिकता दिलाउने काम गर्ने गरेको सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तिनै जना काठमाडौँ जिल्ला अदालतमा नागरिकता ऐन अन्तर्गतको मुद्दा दायर गरिएको सीआईबीले जनाएको छ।
नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गर्ने निर्णय फिर्ता लिएको छ। निगमको आज बसेको आकस्मिक बैठकले हिजो मध्यरातबाट लागू हुने गरी भएको निर्णय फिर्ता लिँदै पुरानै मूल्य कायम गरेको प्रवक्ता दिपेन्द्र गोइतले जानकारी दिनुभयो। यसअघि निर्वाचनको मुखमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान निर्णय तत्काल फिर्ता लिन आपूर्ति मन्त्री र मुख्य सचिवलाई निर्देशन दिनुभएको थियो। त्यस लगतै बसेको निगमको आकस्मिक बैठकले मूल्य वृद्धिको निर्णय फिर्ता लिएको हो। मूल्य वृद्धि फिर्ता लिने प्रधानमन्त्रीको निर्देशनप्रति निगमले भने असन्तुष्टि जनाएको छ। अन्तर्राष्ट्रिय बजारको आधारमा मूल्य समायोजन गरिएको भन्दै निगमको निर्णय फिर्ता लिन आएको प्रधानमन्त्रीको निर्देशन अनुचित भएको निगमका एक अधिकारीले बताए। मूल्य वृद्धि फिर्ता लिँदा निगमलाई मासिक 22 करोड रुपैयाँ घाटा हुने निगम उच्च स्रोतले जनाएको छ। निगमले हिजो पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा 1 रुपैयाँ 50 पैसा तथा ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँले बढाउने निर्णय गरेको थियो।
गत शनिबार धादिङको घारबेसीमा भएको बस दुर्घटनामा बेपत्ता 4 मध्ये एकजनाको शव फेला परेको छ। यो सँगै दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। बस दुर्घटना भएको स्थलमै तैरिरहेको अवस्थामा एक पुरुषको शव भेटिएको हो। उनको शनाखत भने हुन सकेको छैन। चालकसहित अन्य 3 जना अझै बेपत्ता छन्। यसैबीच गृह मन्त्रालयका सहसचिव मानबहादुर विश्वकर्मा संयोजकत्वमा गठित छानबिन समितिले घटनास्थलको अनुगमन गरेको छ। छानबिन टोलीका सदस्य तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव राजेन्द्र शर्मा काफ्लेले प्रारम्भिक अनुसन्धानमा बस तीव्र गतिका कारण दुर्घटना भएको देखिएको जानकारी दिनुभयो। गत साउनदेखि हालसम्म धादिङ जिल्लामा मात्रै 38वटा सवारी दुर्घटना भई 54 जनाको ज्यान गइसकेको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक ध्रुवराज राउतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। दुर्गम क्षेत्रमा उडान भर्न नेपाल वायुसेवा निगमले ट्विन अटर जहाज खरिद गर्ने भएको छ। सरकारसँग सहुलियत ऋण लिएर सेवा विस्तार गर्न लागेको निगमले दुर्गम पहाडी र हिमाली क्षेत्रमा उडान भर्न 4वटा ट्विन अटर विमान खरिद गर्ने योजना बनाएको हो। निगमले क्यानाडाको हाइटिम कम्पनीले निर्माण गर्ने 2वटा विमान खरिद गर्ने र 50 वर्ष अगाडि सोही कम्पनीबाट खरिद गरेको विमान सोही कम्पनीलाई बिक्री गर्ने निर्णय गरेको निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। दुर्गम र पहाडी क्षेत्रमा साना जहाज चल्ने भएकाले 17 देखि 20 सिट क्षमताको जहाज खरिद गर्न अध्ययन प्रक्रिया अघि बढाइसकिएको उहाँले बताउनुभयो। प्रतिनिधि र प्रदेशसभा निर्वाचन लगतै खरिद कार्य अघि बढ्ने प्रबन्ध निर्देशक कंसाकारले बताउनुभयो। चीनसँगको खरिद सम्झौता अनुसार बाँकी रहेका 17 सिटे 2वटा जहाज पनि चाँडै ल्याउने निर्णय भएको उहाँले बताउनुभयो।
कृषि सामग्री कम्पनी वीरगञ्जमा मलको मौजदात सकिएको छ। गहुँ बालीलाई चाहिने डीएपी मल र युरिया मल कम परिमाणमा रहेको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जले जनाएको छ। गहुँ खेतीका लागि सरकारले भारतसँग सोझै खरिद गरी ल्याउन लागेको डीएपी मल भने एक दुई दिनभित्र आइपुग्ने कार्यालय प्रमुख अजय कुमार श्रीवास्तवले बताउनुभयो। हाललाई भारतबाट 8000 मेट्रिक टन डीएपी मल ल्याउन लागि उहाँले बताउनुभयो। त्यसमध्ये वीरगञ्ज कार्यालयको लागि 2500 मेट्रिक टन डीएपी मल भोलिसम्म आइपुग्ने सम्भावना रहेको श्रीवास्तवले बताउनुभयो। यस्तै कम्पनीले ग्लोबल टेन्डरबाट आह्वान खरिद गरेको 20,000 मेट्रिक टन डीएपी मल पनि क्रमैसँग सुर्सिया सुक्खा बन्दरगाह आउने कम्पनीको दावी छ। विल्सन इन्टरनेसनल कम्पनीले चीनबाट खरिद गरेको डीएपी मल करिब एक महिनादेखि कोलकाता बन्दरगाहमा थन्किएको छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 3.7 अङ्कले ओह्रालो लागेको छ। यो साता सबै दिन ह्रास आएको बजार परिसूचक हिजोको तुलनामा 0.24% गिरावट आई 1522.81 अङ्कमा पुगेको छ। कारोबार भएका 10 कम्पनी समूहका उपसूचकमध्ये 6वटाले घाटा बेहोरेका छन्, जसमध्ये सबैभन्दा बढी लघुवित्त समूहको उपसूचक 14.26 अङ्कले गिरावट आएको छ। नेप्से घटे पनि कारोबार भएका कम्पनीको रकममा भने वृद्धि भएकाले कुल कारोबार रकम हिजोको भन्दा 3 करोड रुपैयाँ बढेको छ। कुल 155 कम्पनीको 5692 कारोबारबाट 45,57,55,924.74 रुपैयाँ बराबरका 11,10,807 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। स्पेनको मड्रिड स्थित अदालतमा उपस्थित भएका क्याटालोनियाका अपदस्थ नेताहरूलाई जेल चलान गर्न क्षेत्रीय सरकारलाई आदेश दिन सरकारी वकिलले माग गरेका छन्। विद्रोह गरेको आरोप खेपिरहेका मध्ये 9 जना आज अदालतमा उपस्थित भएका थिए। तीमध्ये क्याटालोनियाका पूर्व अर्थमन्त्री स्यान्टी भिलाले भने क्याटालन संसदमा गत शुक्रबार स्वतन्त्रताको पक्षमा भएको मतदान अघि नै राजीनामा दिएकाले 50,000 युरो जरिवाना गरी तारेखमा रिहा गरिने भएको छ। बेल्जियममा रहेका पूर्व क्याटालन नेता कार्लस पुज्डेमोन्ट र अन्य 4 जना उच्च अधिकारी भने अदालतमा अनुपस्थित भएको बीबीसीले उल्लेख गरेको छ। मड्रिडको अदालतले कार्लस सहित क्याटालोनियाका 14 जना पूर्व उच्च अधिकारीहरूसँग स्पष्टीकरण माग गर्दै आज अदालतमा उपस्थित हुन आदेश दिएको थियो। अदालतमा अनुपस्थित पुज्डेमोन्ट सहित 5 नेतालाई युरोपेली मुलुकभरबाट पक्राउ गर्न सक्ने गरी पुर्जी जारी गर्न माग गरिएको छ। यो राजनीति अभिप्रेरित आरोप भएको भन्दै कार्लसले भने अदालतको सो आदेश नमान्ने बताउँदै आएका छन्। उनीहरू विरुद्ध राजद्रोहको औपचारिक मुद्दा दायर हुन भने बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। राजद्रोहको मुद्दा पुष्टि भए 30 वर्षसम्मको जेल सजाय हुन सक्ने स्पेनका एक वरिष्ठ अधिवक्ताले बताएका छन्। गत अक्टोबर 1 मा भएको जनमत संग्रहपछि क्याटालन नेताले स्वतन्त्र हुने घोषणा गरेपछि स्पेनमा राजनीतिक संकट चुलिएको छ।
इरानका सर्वोच्च नेता अयोतोल्लाह अली खामेनीले अमेरिका मुलुकको प्रमुख शत्रु भएको बताउनु भएको छ। अमेरिकाको कुनै पनि दबावको कारण इरानले आणविक हतियार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतालाई भङ्ग नगर्ने पनि खामेनीले स्पष्ट पार्नु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग विश्वका शक्ति राष्ट्रहरूले गरेको परमाणु सम्झौतालाई हालसम्मकै खराब कदम भएको भन्दै अस्वीकार गर्ने घोषणा गर्नुभएको छ। इरानले भने सो सम्झौताबाट पछि नहट्ने र यदि यस्तो अवस्था आए परिणाम राम्रो नहुने चेतावनी दिँदै आएको छ। विद्यार्थीहरूलाई सम्बोधन गर्दै नेता खामेनीले अमेरिकी राष्ट्रपतिका विभिन्न टिप्पणीले समग्र इरानप्रतिको अमेरिकाको शत्रुतापूर्ण व्यवहार झल्कने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। एएफसी अन्डर 19 फुटबल च्याम्पियनसिपको छनौट चरण अन्तर्गत बहराइन विरुद्धको खेलमा नेपाल 4-0ले पराजित भएको छ। किर्गिस्तानमा जारी प्रतियोगिताको समूहगत चरणको दोस्रो खेलमा पहिलो हाफमा 1 गोल खाएको नेपालले दोस्रोमा 3 गोल खाएको हो। अली हसन मेफ्ताले खेलको पहिलो हाफको 20 मिनटमा गोल गर्दै बहराइनलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 69औं मिनटमा अली हसनले व्यक्तिगत दोस्रो गोल गरेपछि बहराइनको अग्रता दोब्बर भएको थियो। 87औं मिनटमा इब्राहिम मुबारकले गोल थपेपछि बहराइनले 3-0ले अघि बढ्यो। खेलको अन्तिम मिनटमा नेपालका दिनेश हेन्जन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। अन्तिम समयमा सैयद मोहम्मद अमिनले गोल थपेपछि बहराइन 4-0ले विजयी भयो। यसअघि पहिलो खेलमा नेपाल आयोजक किर्गिस्तानसँग 2-0ले पराजित भएको थियो। समूहका शीर्ष टोली र उत्कृष्ट 5 उपविजेताले फाइनल चरणमा स्थान पक्का गर्ने भएकाले आजको हारसँगै नेपालको सम्भावना थप कमजोर भएको छ। समूह 1 को तेस्रो खेलमा नेपालले पर्सि संयुक्त अरब इमिरेट्ससँग प्रतिस्पर्धा गर्नेछ। आगामी बुधबार नेपालले लीग चरणको अन्तिम खेलमा ओमानको सामना गर्नेछ।
2020 विश्वकप क्रिकेटको एसिया छनौटको लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा भएको छ। प्रतियोगिता आगामी मङ्सिर 4 देखि मङ्सिर 11 सम्म थाइल्यान्डमा हुँदैछ। आइसिसी प्रतिनिधि अमिनुल इस्लाम, राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, महिला क्रिकेट टोलीका प्रशिक्षक सामसोङ जङ थापा र कप्तान रुबिना छेत्री रहेको छनौट समितिले 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। रुबिना छेत्री कप्तान रहेको टोलीमा सीता राणा मगरलाई उपकप्तानको जिम्मेवारी दिइएको छ। यस्तै ज्योति पाण्डे, सरिता मगर, नेरी थापा, रोमा थापा, इन्दु वर्मा, करुणा भण्डारी, सोनु खड्का र लक्ष्मी चौधरीले अन्तिम 14मा स्थान बनाएका छन्। यस्तै रितु कौनिजिया, शबनम राई, काजल श्रेष्ठ, सङ्गीता राईले पनि राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। कविता कुँवर, रितु भण्डारी र रेखा रावललाई भने छनौट समितिले वैकल्पिकमा राखेको छ। छनौट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले मङ्सिर 4 गते आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै मङ्सिर 5 गते हङकङ, मङ्सिर 7 गते युएई, मङ्सिर 8 गते मलेसिया र अन्तिम खेलमा मङ्सिर 10 गते चीनसँग प्रतिस्पर्धा गर्नेछ। 2020 विश्वकप क्रिकेट भने आगामी वर्ष वेस्ट इन्डिजमा हुनेछ।
ACC under 19 Asia cup क्रिकेटको तयारीका क्रममा बंगलादेशमा रहेको नेपाली किशोर टोली पहिलो अभ्यास खेलमा पराजित भएको छ। ढाका स्थित BKSP मैदानमा कमजोर ब्याटिङ प्रदर्शन गरेको नेपाली टोली बंगलादेशको अन्डर 19 टोलीसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 154 रनको लक्ष्य बंगलादेशले 39 ओभरमा 7 विकेट गुमाएर भेटाएको हो। उसको जितमा नइम शेखले 53 र तौहिद रिडलीले 48 रनको योगदान गरे। सन्दीप लामिछानेले 4 तथा पवन सराफ र सहाब आलमले समान 1 विकेट लिए पनि बंगलादेशलाई सस्तेमा समेट्न भने सकेनन्। यसअघि टस जितेर बंगलादेशले पहिले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले पूरा ओभर खेल्दै 9 विकेटको क्षतिमा 153 रन बनाएको हो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 32 र भीम सार्कीले 28 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। नोभेम्बर 11 देखि 20 सम्म मलेसियामा हुने प्रतियोगिताको तयारीका लागि साताव्यापी अभ्यास खेल्न नेपाली टोली बंगलादेश भ्रमणमा निस्किएको हो। बंगलादेश भ्रमणका क्रममा नेपालले 3 म्याचको मैत्रीपूर्ण वानडे सिरिज पनि खेल्नेछ। जाँदा जाँदै news maker of the day.